मङ्गलम।
आज दोस्रो दिन मङ्गलमको मङ्गल भइरहेको छ यतिखेर देशैभरि।
हजुर हजुर।
कुन कुन हलमा पुग्नुभयो, प्रतिक्रिया कस्तो कस्तो पाउनुभयो, डाँडबाट
हामी अधिकांश हलहरूमा पुग्यौँ, मल्टिप्लेक्स हलहरूमा सबै ठाउँमा गयौँ, त्यसपछि गएर गोपीमा गयौँ, अहिले हामी अष्टनारायणमा छौँ। अधिकांश दर्शकहरूको पोजिटिभ प्रतिक्रिया छ। हाम्रो सम्पत्ति भनेकै दर्शकहरूको प्रतिक्रिया भएको छ। यतिखेर हामी सबैजना खुसी छौँ। विगत एक वर्षदेखि हामीले जुन दुःख गरिरहेका थियौँ होइन, सुख दुःखमा जुन सिनेमा तयारी गरिरहेका थियौँ, यो समयमा आएर उहाँहरूको जुन प्रतिक्रिया सुनेका छौँ, हामी खुसी छौँ, एकदमै खुसी छौँ।
यो निर्माताज्यू के भन्नुहुन्छ यो विषयमा?
अनएक्सपेक्टेड भइरहेछ अहिले होइन, किनभने हल्ला त्यो बन्दको हल्ला थियो नि त, त्यो बावजुद पनि दर्शकहरू आएर हामीलाई यति धेरै माया दिइराख्नु भएको छ। एकदमै खुसी। मेरो ठुलो स्माइल देखेर पनि थाहा पाउन सक्नुहुन्छ कि म कति खुसी छु भनेर अहिले।
पैसा लगानी भएको छ, के छ?
हजुर, राम्रो छ दर्शकहरूको रेस्पोन्स, हलसम्म आइदिनु भएको छ। त्योभन्दा अर्को रिजल्ट हाम्रो जुन चाहिँ खोजेका थियौँ चलचित्रले दिने कथा र त्यो कथाभित्रको जुन व्यथा हामीले पस्केका थियौँ त्यो दर्शकहरूको मनमा छुन सफल भएको छ र आँसु रोकिएको छैन भन्ने जुन चाहिँ दर्शकहरूको हल्ला सुनिरहेका छौँ त्यो नै हाम्रो बेस्ट रिजल्ट हो।
शब्द नै छैन अब यो उत्साह, यो भिडले मङ्गलमको लागि। Thank you so much, अझै धेरै माया गरिदिनु, हामी एकदमै खुसी छौँ।
शिल्पाजीलाई एउटा प्रश्न, छविबाले बनाएका सबै फिल्महरू राम्रा नै हुन्छन् विशेष गरी व्यावसायिक रूपमा, तर विषयवस्तुको रूपमा कमै मात्रामा राम्रा हुन्छन्, त्यसमा चाहिँ मङ्गलम अग्रस्थानमा पर्यो भन्ने एउटा सन्दर्भ।
हजुर,
अर्को यसै फिल्मबाट शिल्पा पौडेल निर्माताको रूपमा आउनु अनि नवल नेपालको निर्देशन रहनु, पुष्पलको अभिनयको तारिफ देशैभरि हुनु, यो के संयोग हो खासमा जानकारी गराउनु?
संयोग अब दर्शकहरूले पहिल्यैदेखि नै साथ दिइराख्नु भएको छ दिन चाहिँ होइन। अब फरक विषयमा बनायौँ किनकि दर्शकहरूको टेस्ट चेन्ज भइसकेको छ क्या अहिले होइन। त्यो भएर जस्तो मन पराउनुहुन्छ हामीले पनि त्यस्तै पस्किनुपर्छ, किनभने हामीलाई विश्वास गरेर उहाँहरूले पैसा तिरेर हलसम्म आइदिनुहुन्छ नि त। त्यो भएर उहाँहरूको टेस्टलाई बुझेर यसपालि मुभी बनाउने कोसिस गऱ्यौँ। दाइले एकदमै राम्रो काम गर्नुभएको छ, सोचेको भन्दा पनि राम्रो काम गर्नुभएको छ र प्रतिक्रिया पनि सोचेको भन्दा राम्रो आइरहेछ। उसको त के कुरा गर्ने, पुष्प भन्दा पनि उसको मुभीको क्यारेक्टर दीपक छ, दीपक सर दीपक सर भनेर पुरा फोटो खिच्न आइराख्नु भएको छ अहिले होइन। उसलाई पायौँ, नवल दाईलाई पायौँ हामीले, हामी एकदमै खुसी छौँ।
दीपक सरसँगै सोधौँ त्यसो भए, मङ्गलमको दीपक सरसँग हामी बुझ्न चाहन्छौँ, यतिखेर देशैभरि चलचित्र मङ्गलम हेरेर नरुने दर्शक कमै मात्रामा हुन्छन् है भन्ने खालका एक किसिमका प्रतिक्रिया आइराखेका छन्। हामीले फिल्म हेर्न पाएका छैनौँ, जतिले हेरेका छन् सबैले मङ्गलम चाहिँ पछिल्लो समय चलिरहेका हेर्न लायक फिल्महरूको अग्रस्थानमा परेको छ भन्छन्। त्यसको कारण सबै कलाकारको उत्तिकै अभिनय राम्रा छन् र त्यसमाथि पनि पुष्पल खड्का चाहिँ यो फिल्मबाट अलिकति अझै लाइमलाइटमा आउने हो कि भन्ने खालका चर्चाहरू छन्। तपाईँलाई कस्तो लागेको छ, प्रतिक्रिया कति मिलेको छ, अथवा फिल्ममा मैले अझ बाँकी केही राखेको छु जस्तो केही छ?
बाँकी त हामीले एज एन आर्टिस्ट काम गर्दाखेरि र एकैछिनमा टेक ओके भइसकेपछि दाइले ओके ओके भनिसकेपछि पछि फर्किँदाखेरि ओहो यहाँनिर अझै बेस्ट गर्न सकिन्थ्यो भन्ने त्यो चाहिँ हुन्छ नै एज एन आर्टिस्ट हामी सबैलाई हुन्छ। इभन मैले म्युजिक भिडियोदेखि यहाँसम्मको यात्रामा जहिले पनि हुन्छ। र अर्को कुरा हामीले जुन चाहिँ चलचित्रमा देखाउन खोजेका थियौँ, मेरो क्यारेक्टर एकदम इमोसनल छ, एकदम इनोसेन्ट सेन्सिटिभ छ, जसले चाहिँ दर्शकहरूको मनलाई चाहिँ त्यो आफ्नो लाइफसँग चाहिँ रिलेट गर्न सक्यो। त्यसमा चाहिँ हाम्रो कथाको म मात्रै ऊ हुँदैन, एउटा टिमकै हात हुन्छ होइन। प्रत्येक कलाकारहरूले त्यति नै एकअर्कासँग रिलेटेड हुनुहुन्छ, इन्टरेक्ट जुन चाहिँ देखाइएको छ दर्शककोमा सिनहरूको, त्यो चाहिँ निकै रुचाइदिनु भयो। सायद उहाँले लाइफसँग चाहिँ त्यो रिलेट गरेर हो कि हामी सफल भयौँ कि।
पुष्पजीलाई एउटा मेरो प्रश्न होइन, आफ्नो अभिनय हेरेपछि कतै आफूले कमी कमजोरी भेट्नु भयो कि भएन?
हजुर, केही हदसम्म चाहिँ मैले अझै इम्प्रुभ गर्न सक्थेँ भन्ने सोचेँ र जुन जतिखेर मैले टेक ओके गराएँ त्यतिखेर त्यो टाइममा मेरो बेस्ट र 100% त्यही नै थियो। अहिले त अब काम गर्दै जाँदा यो क्रिएसन फिल्ड हो, काम गर्दै जाँदा यो जति पनि फैलिन सक्छ।
यता पृथ्वीजीलाई एउटा गीतमा जे खालको हामीले देखेका छौँ, एउटा पर्ख पर्ख मायाले एकदम हिट भइसकेपछि पछि पछि तपाईँले अभिनय गरेको अर्को गीत पनि हिटकै क्रममा पछि पछि दौडिरहेको छ होइन, उत्तिकै भ्युवर्सहरू आइरहेको छ। अनि त्यो गीत हेरेर अहिले दर्शकहरूले तपाईँलाई जस्तै पुष्पलजीको त्यो कुरा आइरहेको छ, तपाईँको पनि अब केही कुराहरू प्रतिक्रिया आएको होला, तपाईँलाई चाहिँ के लागिरहेको छ गीतको बारेमा?
जुन मैले जुन मैले क्यारेक्टर गरेको छु र दर्शकहरूले मन पराइदिनु भएको छ, एकदमै राम्रो, एकदम चुलबुले प्रेम गर्ने जस्तै रहेछ है भनेर दिनुभएको छ। र नवल दाईले जुन मलाई क्यारेक्टर निभाउनु भएको थियो, म एकदमै खुसी छु।
बाँकी कुराकानी हामी फिल्म हल छुट्न लागिसकेको छ,
हजुर,
हजुर
दर्शकसँग गर्नु गर्नेछौँ।
दर्शकसँग पनि
अहिले गीत
हजुर, thank you.
Thank you.
पनि गाउनेछौँ, गीत पनि गाउनेछौँ।
Mangalam rocks, Mangalam rocks.
अहिले उता।
अझै एकछिन तलै राख्नु पर्थ्यो कि दाइ,
दाइ यो ट्याक्सीलाई चाहिँ निकाल्नु पऱ्यो क्या?
यही होस्।
मलाई घाउ भयो, मलाई घाउ भयो, अघि
के बोल्नु
कस्तो लाग्यो मुभी?
अनि
कस्तो लाग्यो? खै स्वर ए मेरो सानो भयो स्वर। यहाँ छ
होइन, अलि नजिक
एकछिन अझै तलै राख्नु पर्थ्यो है, माहौल बन्छ।
क्यामेरा लगाउनु।
तल जाउँ,
ए हुन्छ, यही ठिक छ,
अझै एकछिन हिरोहरूलाई राख्नु पर्थ्यो क्या।
यही राख्छु म।
कहाँ उनीहरू ए हलको ऊ पछाडि नै जाने होला नि।
कस्तो लाग्यो सम्झिँदैन? गाना गाना गाऊ, गाना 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 गाऊ, गाना गाऊ।
यो यहाँ आवाजै सुनिँदैन, यो आवाजै सुनेन यताबाट। जाम हुनै पर्छ, मङ्गलमको हो त होइन।
पुष्करलाई तल झारिदिउँ न एकछिन।
ल पुष्प झार्यो म।
पुष्कर
हजुर तल तल जाने र
तिमी झर
जानु, एकछिन जाउँ, माहौल बन्छ,
एकछिन उहाँहरू यता आउँदै हुनुहुन्छ त, सर्दै हुनुहुन्छ।
दिएर जाऊ है, तिमीलाई बोलायो भने चाहिँ, तिमीलाई बोलायो भने चाहिँ चस्मा दिएर जाऊ ल।
माहौल बन्छ क्या। फोटो खिच्नु
चस्मा हाल्छ नि त ल
जाँदा हुन्छ क्या, फोटो खिच्न उता
त्यो भिडमा त धेरै उयो होला कि भन्ने
केही हुँदैन, माहौल बन्छ नि त।
हुन्छ। जय मङ्गलम। जय मङ्गलम। कति धेरै रहेछ
एकछिन तल जाउँ न अहिले जानु।
जाने।
त्यही भने, त्यही भने जाउँ न, केही हुन्न,
ए त्यत्रो भिडमा आउन, तिमी पनि आउन।
जाउँ, होइन टिका जाउँ न,
म आम, म आम, खै म आम। रुनु भयो साँच्चै रुनु भयो।
हेर्नु है पुष्करलाई, ल तल जाँदा हुन्छ, समीर सरलाई।
मजा आएन।
यहाँ होइन कि तलै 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 जाउँ।
एकछिन बस्नुहोस् तपाईँ चाहिँ।
ए देखान अनुहार भनेको अरे भनेको रहेछ उहाँसँगको।
तपाईँ कहाँबाट आउनु भयो अरे?
दाङबाट, दाङको तुलसीपुर।
तुलसीपुरबाट काठमाडौँ के को लागि आउनुभयो? फोटो खिच्नको लागि कि फिल्म हेर्नको लागि?
सबैको लागि
अलिकति बोलिदिनु न।
भने त फिल्म हेर्नलाई पनि, अनि के अरे यहाँ औषधि गर्नलाई पनि आएको थिएँ। अनि त्यो के अरे मङ्गलम फिल्म लाग्छ अरे भन्ने सुनेँ, अनि त्यही भएर एकचोटि जाऊँ न त हेर्न, हल पनि कस्तो रहेछ, मङ्गलम फिल्मको हिरो हिरोइन कस्तो हुनुहुँरहेछ भनेर। अनि फेरि ठ्याक्कै देखेँ कि भेट पनि भयो।
तिनजना मध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ?
मलाई चाहिँ सबैभन्दा चाहिँ उहाँ मनपर्छ,
त्यसपछि
त्यस पछाडि चाहिँ उहाँ एकदम मनपर्छ, अनि उहाँ पनि मनपर्छ। फेरि उहाँको चित्त दुखेर फेरि अनि अरू त्यस्तै एकचोटि खिच्दैन त उहाँसँगको, एकचोटि जानु त उताबाट दाङमा गएर देखाउनुपर्छ कि हो कि भन्नु न।
हामी स्टार्ट गरौँ होला।
दाङमा पनि छ।
अहिले आउनुहोस्, ल बस्नुहोस्, रेडी बस्नुहोस्, छिटो बस्नुहोस्।
ए
त्यता आउनु न हजुर पनि।
हेलो,
अब मरै खिच्दिनँ होला, तपाईँ जानुहोस् त एकछिन।
अब त साँच्चै नै खिच्दिनँ म पनि।